पनि जय मसीह। तपाईहरुको बीचमा म नेपाली बाइबल अध्ययन गरौँ भनेर परमेश्वरको विषयमा केही जानकारीहरू लिएर आएको छु र यो समयमा हामीले परमेश्वरको विषयमा सिक्दै आउने क्रममा आज हामी परमेश्वरको स्वाभाविक गुणहरू के के हुन् भनेर यो कुरालाई हामीले वचनबाट सिक्नेछौँ र सबैजनाले यो वचनमा हामी ध्यानसँग यो सबै भिडियोलाई हेर्ने कोसिस गर्नुहोला। र सबभन्दा पहिला तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्छौँ र जुन परमेश्वरमा तपाईँ र म विश्वास गर्छौँ त्यो परमेश्वरको यस्तो गुण भएको परमेश्वर हो जो तपाईँ र मैले उहाँका गुणहरूलाई बुझ्न अति आवश्यक पर्छ, अति जरुरी छ, जो कि तपाईँ र मैले त्यो गुणहरूद्वारा तपाईँ र मेरो परमेश्वरलाई हामी राम्रोसँग बुझेर उहाँलाई राम्रोसँग चिनेर हामी हाम्रो विश्वासलाई बढाउन सक्छौँ। यसै कारण हामी सबैजनाले परमेश्वरको गुणहरू बुझ्न र यो सिक्न आवश्यक पर्छ। अब परमेश्वरको गुणहरूको बारेमा तपाईँ र मैले दुई भागमा विभाजन गरेर सिक्न सकिन्छ। पहिलो गुण छ तपाईँ र मैले उहाँका स्वाभाविक गुणहरू, जो तपाईँ र मैले सधैँ हामी भन्ने गर्छौँ, जो परमेश्वरका स्वाभाविक गुणहरू पाँचवटा स्वाभाविक गुणहरू छन्। यी पाँचवटा स्वाभाविक गुणहरू जो तपाईँ र मैले मानेको परमेश्वरलाई, हामीले विश्वास गरेको परमेश्वरमा यो गुणहरू परिपूर्ण छन् र त्यो गुण भएकोलाई नै हामी एक सत्य साँचो परमेश्वर मानेर हामी विश्वास गर्ने गर्छौँ। अब यो पाँचवटा गुणहरूको साथसाथै उहाँका अरू नैतिक गुणहरू पनि छन्। त्यो नैतिक गुणहरूलाई तपाईँ र मैले अर्को भिडियोमा सिक्नेछौँ र आज विशेष हामी यो स्वाभाविक गुणहरूको बारेमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँका स्वाभाविक गुणहरू के के छन् भन्ने बारेमा हामी वचनहरूबाट हेर्नेछौँ। सबभन्दा पहिला उहाँको अनन्तकालीन जुन स्वभाव र उहाँको गुणको बारेमा हामी हेर्नेछौँ। अनन्तकालीन भन्नाले तपाईँ र म सधैँ सधैँ रहिरहने, हाम्रो भाषामा हाम्रो बुझाइमा सधैँ सधैँ रहिरहने, सदा सर्वदा रहिरहने, यही कुरालाई नै तपाईँ र मैले अनन्तकालीन बुझेर हामी बुझ्ने गर्छौँ। तर पनि म परमेश्वरको वचनहरूबाट तपाईँलाई जानकारी गराउँछु। यसमा धेरै कुराहरू छ जो तपाईँ र मैले वचनहरूबाट सिक्न सक्छौँ उहाँको अनन्तकालीनको बारेमा। यसकारण तपाईँ र म हामी सबभन्दा पहिला प्रकाश 15 अध्यायको 3 पदमा हामीले त्यो वचन पाउँछौँ, जहाँ तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ लेखेको वचनलाई र त्यो शब्दलाई मात्र उठाएर हामीले त्यसबाट अनन्तकालीनसँग तपाईँ र मैले बुझ्ने र यो शब्दलाई सिक्ने कोसिस गर्नेछौँ। त्यहाँ लेखिएको छ युग युगको महाराजा भनेर हामी परमेश्वरको यो वचनमा पढ्छौँ। यसकारण तपाईँ र मैले युग युगको महाराजा भन्नाले हामी विश्वास गरेको परमेश्वर अनन्तकालीन भन्नुको मतलब युग युगसम्म उहाँ रहिरहनुहुन्छ भन्ने कुरालाई तपाईँ र मेरो विश्वास हो। अर्को कुरा यशायाह 57:15 पदमा तपाईँ र मैले पढ्यौँ भने सदा सर्वदा जीवित रहनुहुने परमेश्वर भनेर हामी त्यो पढ्न सक्छौँ, जसबाट तपाईँ र मैले उहाँको अनन्तकालीनलाई तपाईँ र मैले बुझ्न सक्छौँ कि सदा सर्वदा रहिरहनेवालालाई पनि तपाईँ र मैले अनन्तकालीनको रूपमा तपाईँ र म उहाँको स्वभावलाई सिक्न सक्छौँ। यसकारण तपाईँ र मैले उहाँको अनन्तकालीन सदा सर्वदा जीवित रहनुहुने परमेश्वर तपाईँ र मेरो विश्वास गरेको परमेश्वर हो भनेर हामी यो कुरालाई बुझ्नुपर्छ। हबक्कुक 1:12-13 पदमा पनि तपाईँ र मैले पढ्यौँ भने त्यहाँ पनि हामी पाउँछौँ, जहाँ तपाईँलाई म फेरि त्यसबाटको शब्द मात्र उठाएर तपाईँलाई म सिक्न र बुझ्नको निम्ति सजिलोको एउटा तरिकाले म यो शब्दहरू मात्र उठाउने गरिरहेको छु, जसमा सधैँभरि अमरत्व रहनुहुने परमेश्वर भनेर तपाईँ र मैले सिक्न सक्छौँ र त्यहाँ पढ्छौँ। यसकारण तपाईँ र मैले हाम्रो परमेश्वरको अनन्तकालीन परमेश्वर कसरी तपाईँ र म हाम्रो विश्वास गरेको परमेश्वर अनन्तकालीन हुनुहुन्छ त भन्ने कुरामा तपाईँ र मैले यी वचनहरूद्वारा तपाईँ र मैले बुझ्न सक्छौँ। उहाँ युग युगसम्म रहिरहनुहुन्छ, सदा सर्वदा जीवित रहनुहुन्छ, अमरत्व परमेश्वर हुनुहुन्छ। यसकारण हामी अनन्तकालीन परमेश्वर भनेर भन्ने गर्छौँ। र अर्को कुरा तपाईँ र मैले भजन सङ्ग्रह 93:2 पदमा तपाईँ र मैले पढ्यौँ भने अझ आफ्नो सिंहासन सधैँभरि स्थिर राख्नेवाला परमेश्वर, जसलाई तपाईँ र मैले विश्वास गरेका छौँ, जो उहाँको आफ्नो सिंहासन सधैँभरि स्थिर राख्नुहुन्छ, उहाँ कहिले पनि उहाँको सिंहासन त्यहाँबाट तल माथि र वरपर कहिले पनि उहाँको सिंहासन हट्नेवाला छैन। यसै कारण उहाँ अनन्तकालीन परमेश्वर हुनुहुन्छ भनेर तपाईँ र मैले परमेश्वरको नम्बर 1 स्वभाव हामी यसरी बुझ्ने गर्छौँ। र नम्बर 2 कुरा तपाईँ र मैले अपरिवर्तनीय परमेश्वर भनेर हामी भन्ने गर्छौँ। अपरिवर्तनीय भन्नाले तपाईँ र म यो कुरालाई तपाईँ र मेरो वचन, हामी बाइबलको वचनहरूबाट यो कुरा, यो शब्दलाई बुझ्ने कोसिस गर्नेछौँ। र यसको निम्ति मलाकी 3 अध्यायको 6 पदमा गएर तपाईँ र मैले पढ्यौँ भने त्यहाँ कहिले पनि परिवर्तन नहुने भनेर एउटा शब्द लेखेको छ। जुन परमेश्वर तपाईँ र मैले विश्वास गरेका छौँ उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। यो कुरा तपाईँ र मेरो अपरिवर्तनीय परमेश्वरको स्वभाव र गुणमा तपाईँ र मैले बुझ्न सकिन्छ। र अर्को कुरा तपाईँ र मैले हेब्रू 1:12 पनि पढ्न सक्छौँ। उहाँ त्यहाँ शब्द लेखेको शब्दलाई सधैँ एकनास रहिरहनु हुने परमेश्वर, जो तपाईँ र मलाई अपरिवर्तनीय परमेश्वरले आफूलाई चिनाउनुहुन्छ र त्यो सदा सर्वदा एकनास रहनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र भजन सङ्ग्रह 102 को 26 र 27 पदमा पनि तपाईँ र मैले त्यहाँ पढ्न सक्छौँ, कहिले पनि नफेरिनु हुने परमेश्वर भनेर हामी त्यहाँ पढ्न सक्छौँ। त्यहाँबाट तपाईँ र मलाई थाहा लाग्छ कि उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न र उहाँ अपरिवर्तनीय उहाँको स्वभाव छ र उहाँको गुण छ भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ। अझै हामी हेब्रू 13:8 पदमा हामीले पढ्यौँ भने त्यहाँ सधैँ हामी पढ्ने गर्छौँ जुन वचन हिजो आज सदा सर्वदा एकनास रहिरहनु हुने परमेश्वर तपाईँ र मैले विश्वास गरेको परमेश्वरको स्वभाव र गुण हो भनेर तपाईँ र मैले बुझ्न जरुरी छ। यसरी तपाईँ र मैले अपरिवर्तनीय परमेश्वरको स्वभाव र गुणलाई तपाईँ र मैले बुझ्न सक्छौँ कि यी सबै वचनहरूद्वारा उहाँ अपरिवर्तनीय परमेश्वरको बारेमा हामी जानकारी पाउँछौँ। यसकारण हामी तपाईँ र म फेरि पनि उहाँको नम्बर 3 चाहिँ उहाँको गुण चाहिँ सर्वशक्तिमान परमेश्वर भनेर तपाईँ र मैले भन्ने गर्छौँ र हामी जहिले पनि यो कुरालाई पुकार गर्छौँ। यो सर्वशक्तिमान परमेश्वर भनेको के हो त भन्ने कुरामा तपाईँ र मैले वचनहरूबाट हेऱ्यौँ भने सबभन्दा पहिला यर्मिया 32:27 पदमा तपाईँ र मैले त्यहाँ पढ्न सक्छौँ। त्यहाँ पढ्यौँ भने कुनै पनि कुरा उहाँलाई कठिन नहुने कुरा, जुन कुरा पनि उहाँको लागि कठिन नहुने कुरालाई सर्वशक्तिमान परमेश्वर भनेर हामी उहाँको स्वभावलाई चिन्ने र हामी बुझ्ने गर्छौँ। यसकारण उहाँको कुनै पनि कुरा उहाँको सामुन्ने कठिन छैन भन्ने कुरा तपाईँ र मैले कुनै पनि काम गर्न तपाईँ र मेरो परमेश्वरलाई कठिन छैन, कठिन हुँदैन भन्ने कुरा तपाईँ र मैले आफ्नो मनमा यो कुरा बुझ्न जरुरी छ। यसरी भजन सङ्ग्रह 106:8 पदमा तपाईँ र मैले पढ्यौँ भने महापराक्रमी भनेर हामी एउटा शब्द पाउँछौँ, जुन परमेश्वरको स्वभाव र गुणको बारेमा तपाईँ र मैले हेर्दा उहाँको महापराक्रमी जुन शब्दले सर्वशक्तिमान कुरासँग तपाईँ र मेरो परमेश्वरको गुणको बारेमा प्रकट गर्न खोजेको हुन्छ। यसकारण तपाईँ र म परमेश्वर जुन परमेश्वरमा विश्वास गरेका छौँ उहाँको यो गुण पनि छ भन्ने कुरा तपाईँ र मैले आफ्नो मनमा राख्नु जरुरी छ। भजन सङ्ग्रह 150:2 पदमा पढ्नुभयो भने शक्तिशाली परमेश्वर भनेर हामी उहाँको शक्तिको बारेमा पढ्न सक्छौँ र यो कुरा तपाईँ र मैले सर्वशक्तिमान परमेश्वर भनेर हामी यसै कारण भन्ने गर्ने गर्छौँ। र प्रकाश 15:3 हामी त्यहाँ फेरि पढ्छौँ सर्वशक्तिमान जो महान कार्यहरू गर्न सक्नुहुने परमेश्वर, जसलाई तपाईँ र म सर्वशक्तिमान परमेश्वर भनेर हामी पुकार गर्ने गर्छौँ। यसरी तपाईँ र मैले उहाँका स्वभावहरूमा तपाईँ र मैले थुप्रै शब्द र वचनहरूबाट उहाँको स्वभाव र गुणलाई हामी सिक्न सक्छौँ। यसमा सर्वव्यापी परमेश्वर भनेर हामी भन्ने गर्छौँ। सर्वव्यापीको मतलब हाम्रो भाषामा सबैतिर एकसाथ उहाँ आफूलाई प्रकट गर्न सक्नुहुने यो कुरालाई तपाईँ र मैले सर्वव्यापी भनेर हामीले बुझ्ने गर्छौँ। अब हामी यहाँको यो शब्दलाई अझ वचनहरूबाट हेऱ्यौँ भने तपाईँ र मैले यसबाट अझ धेरै कुराहरू तपाईँ र मैले सिक्न सक्छौँ, जहाँ यर्मिया 23:23 पद र 24 पदमा तपाईँ र मैले पढ्न सक्छौँ। त्यहाँ हामीले पढ्यौँ भने सबै ठाउँमा परिपूर्ण हुने, सबै ठाउँमा परिपूर्ण हुनुहुने, कुनै पनि कुरा उहाँको अगाडि लुक्न नसक्ने, उहाँको स्वभावमा उहाँको गुणमा यो पनि छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। जसबाट तपाईँ र म आफ्नो परमेश्वरलाई उहाँको गुणहरूले तपाईँ र म हामी विश्वास गर्दा हाम्रो जीवनमा त्यो कुरा हाम्रो लागि एउटा विश्वासको निम्ति अति महत्त्वपूर्ण यसले तपाईँ र मलाई मद्दत पुर्याउने काम गरिरहेको हुन्छ। यसकारण तपाईँ र मैले पहिला राजा 8 अध्यायको 27 पदमा पनि हामी पढ्न सक्छौँ, जहाँ स्वर्ग अनि पृथ्वीको सबैमा उहाँले समेट्नुहुन्छ भन्ने कुरा तपाईँ र म पढ्न सक्छौँ। यसकारण उहाँको सर्वव्यापितामा स्वर्गमा पनि पृथ्वीमा पनि एकसाथ उहाँले समेट्नुहुन्छको मतलब तपाईँ र मेरो सम्पूर्ण कुरामा उहाँ के गर्नुहुन्छ त, यो आफ्नो उपस्थितिले ढाक्नुहुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नु जरुरी छ। यसै कारण तपाईँ र म दाउदले भनेको एउटा वचन जो तपाईँ र म भजन सङ्ग्रह 139 को 8 देखि 12 पदसम्म तपाईँले त्यहाँ पढ्नुहोला। त्यहाँ पढ्यौँ भने दाउदले भनेको शब्दलाई हामी भन्ने गर्छौँ कि दाउदले के भन्दैछन् भन्ने कुरामा, म आकाशमा गएँ भने पनि त्यहाँ परमेश्वर हुनुहुन्छ, तल गहिराइमा पनि उहाँ हुनुहुन्छ, एक छेउबाट पल्लो छेउ र सम्म उहाँको बाहुलीले भेट्नुहुन्छ, अन्धकारमा पनि प्रकाश चम्किए झैँ सबैमा परमेश्वर व्याप्त हुनुहुन्छ भन्ने कुरा उहाँको वचनहरूमा तपाईँ र मैले पढ्ने गर्छौँ। र यसरी तपाईँ र म परमेश्वरको स्वभाव र गुणलाई तपाईँ र मैले सिक्दै जाँदा उहाँको सर्वव्यापिताको गुणलाई तपाईँ र मैले यो कुराहरूबाट बुझ्न सक्छौँ। हाम्रो परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ। त्यो सर्वव्यापितामा तपाईँ र म साँच्चीकै परमेश्वरको कुनै पनि कुराले तपाईँ र म हामी उहाँबाट लुक्न सक्दैनौँ, हामी टाढा जान सक्दैनौँ र हामी उहाँबाट कुनै पनि अवस्थामा हामी डराउनु पर्ने अवस्था आउँदैन भन्ने कुरामा तपाईँ र म आफ्नो मनमा यो विश्वास राख्न जरुरी छ। उहाँको सर्वव्यापिता भन्ने कुरा तपाईँ र मेरो मनमा बस्यो भने कुनै पनि ठाउँमा तपाईँ र मलाई उहाँले आफ्नो उपस्थितिले राख्नुहुन्छ र ढाक्नुहुन्छ भन्ने कुरा हामीमा विश्वास आउँछ। यसरी तपाईँ र म अन्तिममा उहाँको अन्तिम स्वभाव चाहिँ सर्वज्ञानी भनेर हामी भन्ने गर्छौँ। हाम्रो परमेश्वरको स्वभाव र गुण भनेको सर्वज्ञानी पनि हो। अब सर्वज्ञानी भन्नाले सबै कुराको ज्ञान राख्नुहुनेलाई सर्वज्ञानी भनेर हामी यो सजिलै बुझ्न सक्छौँ। तर पनि हामी परमेश्वरको वचन बाइबलबाट हामी त्यही वचनहरूबाट हेर्न सक्छौँ र त्यहाँ हेर्नेछौँ। यशायाह 46:10 पदमा तपाईँ र मैले पढ्यौँ भने प्राचीनदेखि आउनेवाला समयसम्मको सबै कुरालाई जान्नेवाला नै परमेश्वर उहाँको सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरा हामीले यो कुरालाई बुझ्नु जरुरी छ। प्राचीनदेखि आउनेवाला समयसम्म भन्नाले हाम्रो सबै पछाडिको जति पनि कुराहरू उहाँले सबै ज्ञान राख्नुहुन्छ। हामीले त्यो ज्ञान राख्न सक्दैनौँ, तर हामीले विश्वास गरेको परमेश्वर जान्नुहुन्छ कि हाम्रा सबै प्राचीन कालका सम्पूर्ण समय र कालखण्डमा भएका सम्पूर्ण कुरालाई उहाँले ज्ञान राख्नुहुन्छ र आउनेवाला समयलाई पनि उहाँले जान्नुहुन्छ भन्ने कुरा हाम्रो परमेश्वरको स्वभाव हो भनेर हामीले बुझ्न जरुरी छ। यसरी तपाईँ र मैले अय्यूब 34:21 र 22 पदमा पनि तपाईँले पढ्नुहोला। त्यहाँ पढ्नुभयो भने सबै मानव जातिको चालचलनलाई जान्नुहुने परमेश्वर भनेर हामी त्यहाँ वचनमा पढ्न सक्छौँ। यसले तपाईँ र मेरो जीवनमा हर समय तपाईँ र मेरो चालचलन र हाम्रो स्वभावलाई उहाँले प्रष्टसँग जान्नुहुन्छ। यसकारण म कसरी जिउनुपर्छ र म कसरी चल्नुपर्छ भन्ने कुरा उहाँको स्वभावलाई जानेर हामी त्यस कुराप्रति आफ्नो जीवनलाई सचेत राख्न अति आवश्यक पर्छ। यो सचेत जब हुन्छौँ, जब तपाईँ र म परमेश्वरको भय राखेर उहाँको यो सर्वज्ञान थाहा पाएर उहाँको सर्वज्ञानीलाई तपाईँ र मैले बुझेर उहाँको भय हाम्रो जीवनमा आउँछ, तब तपाईँ र म मेरो जीवनमा उहाँको प्रति आफ्नो चालचलनलाई तपाईँ र म हामी गम्भीरतापूर्वक हामी सोचेर विचार पुर्याएर मात्र चल्न सक्छौँ। यसकारण तपाईँ हामी सबैले हाम्रो जीवनमा यो कुरालाई बुझ्न जरुरी छ कि तपाईँ र मेरो आफ्नो चालचलन हाम्रो सर्वज्ञानी परमेश्वरको अगाडि सबै कुरा उहाँले जान्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। यसरी तपाईँ र मैले एजिकल 11:5 पदमा अझ हामीले पढ्यौँ भने सबै मानिसहरूको मनको विचार जान्नुहुने नै सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले तपाईँ र मेरो सम्पूर्ण मनको विचारहरूलाई पनि जान्नुहुन्छ भन्ने कुरा तपाईँ र मलाई थाहा हुनुपर्छ। त्यसकारण तपाईँ र मैले आफ्नो मनमा गलत विचार र गलत सोच लिएर हामी परमेश्वरको आराधना, सङ्गति, प्रार्थनामा जानु हाम्रो लागि बडो भयानक खतरा हुन्छ। किनभने परमेश्वरले तपाईँ र म सङ्गति, प्रार्थना, आराधना यो सबै हामी कुन विचार लिएर हामी गइरहेका हुन्छौँ, यो सबै कुरा हाम्रो परमेश्वरको सर्वज्ञानमा यो थाहा हुन्छ। तपाईँ र मैले आफ्नो परमेश्वरमा, जुन परमेश्वरमा तपाईँ र मैले विश्वास गरेका छौँ, त्यो परमेश्वरको स्वभाव यस्तो छ कि उहाँले सबै कुराको ज्ञान राख्नुहुन्छ। यसकारण हामी उहाँको स्वभाव र ज्ञानमा हामी थाहा पाएर आफ्नो जीवनलाई, आफ्नो मन र आफ्नो चालचलनलाई उहाँको इच्छा अनुसार तपाईँ र म बदलिनुपर्छ, तपाईँ र म आफ्नो सोच र विचारहरूलाई बनाउनुपर्छ भन्ने कुरा तपाईँ र मैले परमेश्वरको यो स्वभावहरूबाट सिकेर हामी सिक्ने हो। यसरी म तपाईँलाई अन्तिम पद तपाईँहरूको निम्ति पढेर म अन्त्य गर्नेछु। भजन सङ्ग्रह 33:13 र 15 पदमा हामीले त्यहाँ पढ्यौँ भने त्यहाँ परमेश्वरको वचनमा लेखेको म केही शब्दहरूलाई मात्र तपाईँहरूको सामु सुनाउन गइरहेको छु। सबै मानिसको सन्तानलाई उहाँले पनि जान्नुहुन्छ भन्ने कुरा हामी त्यहाँ वचनमा पढ्छौँ। मान्छेहरूको सबै सन्तानलाई उहाँले नै जान्नुहुन्छ। हामीलाई थाहा छैन हाम्रो अगाडि कति सन्तानहरू बितेर हामी आउनेवाला सन्तान कति आउँछ भनेर। हामी मानव सृष्टिमा जति पनि मानव जातिमा जति पनि हाम्रो एउटा सन्तानहरू वृद्धि हुने क्रममा हामी कति वृद्धि हुन्छौँ र कति हामी यो संसारमा वृद्धि हुँदै यहाँसम्म हामी आयौँ र अगाडि कतिसम्म यो सन्तानहरू हुँदै जान्छ भन्ने कुरा हामीलाई त कुनै ज्ञान छैन। तर हामीले विश्वास गरेको हाम्रो परमेश्वर जुन उहाँको स्वभावमा सबै ज्ञान उहाँलाई थाहा छ। तपाईँ र म कति दिन बस्छौँ, कति दिन रहन्छौँ र यो संसारमा तपाईँ र मेरो सम्पूर्ण समय र सम्पूर्ण परिस्थिति र सम्पूर्ण हाम्रो सन्तानको बारेमा उहाँलाई राम्रोसँग ज्ञान हुन्छ भन्ने कुरा तपाईँ र मैले परमेश्वरको स्वाभाविक ज्ञान, स्वाभाविक गुण जो तपाईँ र मैले सर्वज्ञानीबाट हामी बुझ्न र सिक्न सक्छौँ। यी सबै गुणहरू तपाईँ र मेरो निम्ति परमेश्वरले तपाईँ र मलाई आफूलाई चिनाउनको निम्ति हामीलाई यो वचनद्वारा हामीसँग उहाँको गुणहरू सिक्न र सिकाउन हामी सबैले बुझ्न जरुरी छ। किनकि यो स्वभाव र गुणहरूबाट नै हामी परमेश्वरलाई जान्न सक्छौँ र परमेश्वरलाई अझ बुझ्न सकिन्छ। किनभने परमेश्वर देखिनुहुन्न, नदेखिनुहुने परमेश्वरलाई तपाईँ र मैले उहाँको गुण र स्वभावहरूलाई तपाईँ र मैले बुझेर हामी विश्वास गर्नुपर्छ। अब हामी सबैजनाले यो कुरालाई गर्दै गर्दा हामी सबै जो सत्य एक परमेश्वरमा विश्वास गर्नेहरूले यो कुरालाई बुझ्न जरुरी छ। परमेश्वरको यी पाँचवटा गुणहरू भएको नै हाम्रो लागि एक सत्य परमेश्वर ठहरिनुहुन्छ भन्ने कुरा हामी सबैलाई ज्ञान हुनु जरुरी छ। यसकारण हामी सबैलाई यो बुझ्नको निम्ति परमेश्वरले ज्ञान र समझ दिनुभएको होस्। यो बुझेर नै हामीले विश्वास गरेको हाम्रो परमेश्वरको महिमा र आदर अनि भक्तिको जीवन हामी जिउन सकौँ भनेर सबैलाई परमेश्वरले ज्ञान र समझ दिनुभएको होस्। सबैजनालाई फेरि पनि मेरो जय मसीह।